यो ब्रह्माण्डमा अथाह शक्ति छ। शक्ति हुँदैन थियो भने हामी पनि हुँदैनथ्यौँ। यो कुरालाई कसैले नकार्न सक्दैन। सबै व्यक्तिसँग आफ्नै किसिमको क्षमता हुन्छ। फरक यति हो, आफूमा भएको क्षमता कसले कतिसम्म प्रयोग गर्न सक्छ भन्ने कुरा। केही सेकेन्ड सर हेरेर क्षणभरमै त्यसलाई मेमोराइज गरेर तँ भन्न सक्ने वा लेख्न सक्ने क्यापासिटी विजय शाहीसँग छ भन्ने कुराको यथार्थता आज हामी देखाउँदैछौँ। विजय शाहीसँग भएको अद्भुत क्षमता भनौँ या दैविक शक्ति वा अझ भनौँ भने फर्मुला या टेक्निक या यी सबैहरूको मिश्रण। उनले सिकाएकी चेली दर्शना कुमारी शाहीले आज हामीलाई लाइभ डेमो देखाइन्। पहिला यो भिडियो हेर्नुहोस्, त्यसपछि थप प्रसङ्ग जोड्नेछौँ विजय शाहीको क्षमतामा केन्द्रित रहेर।
वाह, उहाँले 4 सेकेन्डमै होइन यो सबै खाजाको उहाँले मेमोराइज गर्न सक्नु भएको छ।
स्टोभ त्यहाँ देखाइदिनुहोस्।
यो खाजाको लिस्ट मैले उहाँलाई एकैछिनमा उहाँले मेमोराइज गर्नुभएको छ। पछि हुन्छ, तयार हुनुहुन्छ कि एकछिन टाइम लाग्छ?
एकछिन एकछिन टाइम लाग्छ।
सुपर फास्ट सकियो। सेकेन्ड हाम्रो क्यामेरामै कैद भइरहेछ त्यहाँनिर। सोधौँ अब
हजुर, म सिरियल बाई।
सिरियल वाइज भन्दा पनि हुन्छ। ल
हजुर,
भन्नुहोस्।
हट बेभरेजमा MBT, hot lemon, coffee MB, hot milk, hot chocolate, hot lemon with honey ginger, lemon tea. अनि ब्रेकफास्टमा बटर टोस्ट अनि butter toast, jama toast, egg toast, veg sandwich, egg sandwich, egg sandwich, club sandwich, chicken sandwich, plain omelette, masala omelette, boiled egg, fry egg. अनि उताको अनि सुपमा special soup, chicken soup, mushroom soup, chicken mushroom soup, hot sauce and के अरे horse and sour soup, sour soup, veg soup, momo chicken soup, momo के अरे बफ सुप। अनि थुक्कामा भेज थुक्का, एग थुक्का, बफ थुक्का, चिकन थुक्का, मिक्स थुक्का। अनि चाउमिनमा चाहिँ veg chowmein, egg chowmein, buff chowmein, chicken chowmein, mutton chowmein, mix chowmein.
अरे वाह, साँच्चीकै यो डेमो सफल भएको छ होइन। मैले त आशा गरेको थिएन यतिका कुरा, तर उहाँले एकदमै सक्सेस हुनुभएको छ। म आजबाट के भनौँ अब सकिनु पऱ्यो अहिले चाहिँ होइन। यतिका नाम लिस्ट होइन, सरस्वती तपाईँले एकैछिनमा मेमोराइज गरेको आधारमा सरस्वती भन्दा यो त चमत्कार नै रह्यो, नलेखिकन त्यही पनि।
नलेखिकन।
सकिन्छ, हजुरहरूले नि सक्नुहुन्छ नि त्यो।
अझ अर्को डेभलपमेन्ट छैन, नम्बर वाइज त फल्ना नम्बर भने 15 नम्बर भनिदिए 15 नम्बर भनिदिने। त्यो नम्बर भएको छ भने नम्बरमा त नम्बर पनि भयो भने नयाँ डेभलपमेन्ट भएको छ।
नम्बर वाइज त झन् नम्बर छ नि, गाह्रो हुन्छ।
त्यो धेरै प्रगति भइरहेको छ। अब त्यसै मैले भने नि, विजय शाही अब फेक हो भनेर कसैले प्रुफ जुटाउन सक्नुहुन्छ भने म यो नेपाल छोड्न तयार छु।
भिडियो देखिहाल्नुभयो, विश्वास गर्ने नगर्ने आफ्नो सोचमा भर पर्छ। हामीहरूले त प्रत्यक्ष लाइभ देख्यौँ, तर यसभित्रको राज थाहा पाउनका लागि विजय शाहीसँगै प्रशिक्षण लिनु पर्ला कि? संसारमा असम्भव भन्ने कुरा केही पनि छैन। मान्छेमा इच्छा शक्ति भयो भने उसले जे पनि गर्न सक्छ, यो विज्ञहरू आफैले भनिरहेको कुरा हो। विजय शाहीले अबको केही दिनमा सुर्खेतबाट यो क्षमता सिक्न इच्छुकहरूका लागि पहिलो कक्षा समेत दिँदै रहेछन् र यसअगाडि 20 जनालाई सिकाएकोमा 13 जना सफल पनि भएको उनी बताउँछन्। केही समय विवाद र धेरैले फेक भने पनि उनको मनोबल भने अझै घटेको रहेनछ। झन फराकिलो भएर बिस्तारै सबै नेपालीलाई सिकाएर नेपाललाई शिक्षाको क्षेत्रमा अगाडि बढाउने उनको लक्ष्य छ। यदि म विजय शाही फेक भएको प्रमाणित कसैले गर्छ भने म नेपाल छोड्न तयार रहेको उनी बताउँछन्।
राज के हो विजय सर, बताइदिनुहोस् न तपाईँले।
त्यो राज भनेको फर्मुलाकै थ्रुबाट हो।
आखिर तपाईँले नेपालीहरू सबै नेपालीहरूलाई सिकाउने तपाईँको लक्ष्य नै छ होइन?
होइन, राजको त्यो भन्न मिल्दैन, त्यो धेरै गोप्य कुरा हो, त्यो भन्ने कुरा होइन,
त्यो अब गरौँला, त्यो अब सेमिनार
कतिजना नेपालीहरूलाई सबैलाई
त्यो चाहिँ सिकाउनु त्यो भन्न मिल्दैन, त्यो त्यसरी
हजुर एकदम
सिकाउनुहुन्छ होइन?
भन्नु।
सिकाउँछु र अब त्यो सिकाउने नै हो, किनकि सिकाउने भनेर
ठ्याक्कै
तपाईँहरू
यतिसम्मको तयारी गरिरहेको छु।
अबका तपाईँको आगामी कार्यक्रमहरूको बारेमा हुन्छ नि,
आगामी कार्यक्रम भनेको फर्स्टमा चाहिँ सुर्खेतदेखि सिकाउने तयारीमा छु। सुर्खेतमादेखि सिकाउने बित्तिकै अनि त्यसपछि म अन्यत्र जिल्लामा अरू जिल्ला पनि गएर सिकाउने छु। र त्यति भन्ने क्रममा अर्को कुरामा के थप के जोड्न चाहन्छु भने विजय शाही फेक हो भनेर कसै हुन्छ, विजय शाही फेक हो भनेर कसैसँग प्रुफ छ भने है म नेपाल त्याग्न तयार छु। म नेपाल कहिले पनि आउँदैन। विजय शाही फेकै हो भनेर हजुर यसरी प्रुफ छ भने चाहिँ म नेपाल कहिले पनि आउँदैन। म नेपाल छोडेर म बाहिर नै जान्छु।
कुनै पनि क्षमता प्रयोग गरेर तपाईँले सरस्वती पढ्न सक्नुहुन्छ, त्यति नै हो होइन? त्यसमा जुनसुकै पनि क्षमता छ, त्यो क्षमता थाहा पाउनुको लागि तपाईँसँग सिक्नै पर्छ होइन?
4-5 दिन भयो बहिनीले सिके।
एकदमै एकदमै सकिन्छ, ढुक्क आउनुहोस्, हजुरहरूलाई म सिकाउँछु, टाइम मिलाउनुहोस्, किनकि
जो जसले फेक भनेको छन् ती पत्रकार साथीहरू चाहिँ उहाँहरू आफैले सिक्नु पऱ्यो, उहाँहरू आएर आफै सिक्नु पऱ्यो।
एकदमै अब मलाई युट्युबहरूमा
अब उहाँले सिक्ने त्यो फेक भन्ने मान्छेहरूलाई सिकाउने इच्छा पनि छ फेरि
के भन्छन् नि यो
मलाई अब अहिलेसम्म होइन, मैले सम्पूर्ण पत्रकारलाई नेगेटिभ पनि भनेको छैन, सम्पूर्ण पत्रकारलाई पोजिटिभ पनि भनेको छैन।
किन
म रेस्पेक्ट गर्छु पत्रकार, किनकि नेपालको चौथो अङ्ग भनेर पत्रकारलाई गनिन्छ है। अबका दिनहरूमा पहिला के भयो, कस्तो गर्नुभयो, ठिकै छ, त्यतिखेर अब हुन्छ नि मान्छेलाई हुन्छ भएको थियो होला, नेगेटिभ गर्नुभएको छ र उहाँ नेगेटिभ गर्नेहरू चाहिँ यो नेगेटिभ कन्टेन्ट, नेगेटिभ टाइटल हाल्नेहरू चाहिँ मसँग आएर सिक्नुहोस् भन्न चाहन्छु। र अर्को कुरा चाहिँ म सम्पूर्णलाई पनि सिकाउँदैछु, केही समयपछि थाहा पाइहाल्नुहुनेछ र हजुरहरूलाई म सिकाउँछु, आउनुहोस्।
सिक्न चाहनेले कसरी सम्पर्क गर्ने? तपाईँको सुर्खेतमा कार्यक्रम, पहिलो कार्यक्रम त्यहाँबाट सुरु हुँदै रहेछ।
सुर्खेतमा पहिलो कार्यक्रम हुँदैछ। अब हजुरलाई काठमाडौँदेखि म सुर्खेत गएर सिक्छु भन्नुहुन्छ भने सुर्खेतै जाँदा पनि हुन्छ, नभए म सेकेन्ड लटमा म सुर्खेतमा सिकाइसकेपछि म अर्कोचोटि म काठमाडौँ आएर पनि सिकाउँछु।
तपाईँले सम्पर्क गर्ने केही त्यस्तो सहज वातावरण?
नम्बर छ, नम्बर दिउँ 9849276467मा फोन गर्नु, 9849276467मा कल गर्नुहोस्,
अब सुरु भइसकेको छ होइन?
त्यही भन्न चाहन्छु। हजुर एकदमै एकदमै एकदमै
समय आइसक्यो होइन?
13जना सिकाइसक्यो।
13 जनालाई सिकाइ पनि सक्नुभयो तपाईँले होइन?
अनि त सिकेर यहाँ आएर होइन
सिकी पनि सक्नुभयो र लाइभ डेमो पनि देखाइसक्नुभयो।
एकदम एकदम
डेभलपमेन्ट अझ नयाँ कुरा के भन्दाखेरि अब चाहिँ के त कुन नम्बरको भनेर पनि भन्ने भयो, लेख्न पनि परेन, फेरि नलेखिकन भनिदिने भयो, अब
उहाँले त नलेखी नै मजाले भनिदिनु
एकदम एकदमै एकदमै।
देखिहाल्नुभयो। अब त्यो नयाँ डेभलपमेन्ट भयो नि त। त्यसमा चाहिँ अब जे सायद अलिकति इन्करेजमेन्ट प्रोत्साहन दिने भने उसले के के निकाल्छ के निकाल्दैन। अब अर्कोबाट
त्यसो भए अब लोकसेवामा टप कम्पिटिसन हुने भयो नि त होइन, सिकिसकेपछि त।
अब त्यो समयले नै अब हुन्छ, सकिन्छ पनि। अब कस्तो हुन्छ के हुन्छ, किनभने मान्छेको अब दिमागको पनि कुरा हुन्छ, किनकि मैले दिने त सम्पूर्ण नै दिने हो, तर उहाँहरूले कति क्याच गर्नुहुन्छ भन्नेमा पनि भर पर्छ, निर्भर हुन्छ। त्यस कारणले
आफ्नो भाँडो कत्रो छ त्यो पनि हो नि त, हरेक व्यक्तिको एउटै हुँदैन
त्यसै सुर्खेतदेखि नै।
जस्तो कि अलिकति मलाई एउटा जिज्ञासा लाग्यो यहाँनिर होइन,
नि।
हजुर हजुर भन्नुहोस्।
जस्तो कि एउटा कोही व्यक्तिले तपाईँबाट सिक्यो होइन, उसले त सबै पानाहरू कण्ठ पार्ने हो, उसले त त्यहाँनिर बुझ्ने वातावरण पाउँदैन होला जस्तो लाग्यो मलाई।
हजुर हजुर।
बुझेर पढ्ने हुन्छ नि त एउटा अध्ययन गरिसकेपछि त्यो त सबै कुरा कण्ठ हुने भयो, तर उसले
ए अँ, बुझ्न पनि सकिन्छ। अब उहाँले बुझिसक्नुभयो हेर्नुहोस्, हो किन भन्नु न, उहाँले पढिसकेपछि बुझ्न सकियो।
किताबमा पानामा भएको कुरा सबै उसले कण्ठस्थ सबै उहाँले बुझ्न सक्नुहुन्छ
कस्तो भने एउटा किताब पढिसकेपछि मानौँ मलाई किताब पढ्न 10-15 मिनट, म 15-20 मिनट लाग्दै पनि अब त्यो किताब मैले पेज अनुसार सोध्नु भयो म त सक्छु हेर्नु। त्यही तरिकाले हजुरहरूले अब मैले त्यही ल त्यहाँ भन्न खोजेको के हो भनेपछि त्यो सारांशमा पनि भन्न सकिन्छ कि।
भनेपछि किताबमा भएको चिजलाई मजाले बुझेरै मजाले लिन सकिन्छ होइन?
एकदम एकदम सारांशमा मजाले बुझ्न सकिन्छ, सारांशमा भन्न सकिन्छ एकदम।
त्यसमा आफ्नो एबिलिटी भए तापनि क्यापेसिटी कति छ कि अब धेरै पढाइ लेखेको छ भने उसले धेरै जान्ने भयो कसो होइन, त्यसो आफ्नो भाँडो कत्रो छ, हरेक व्यक्ति बराबर त छैन नि होइन।
उहाँले लिन सक्नु पर्यो।
अब त्यो हरेकको उसले अब किताबहरू चाहिँ अब धेरै कुराहरू छ नि त्यसमा चाहिँ।
त्यसैले
विजयजी, तपाईँलाई चाहिँ केही लागेको छ मैले चाहिँ देशको यो यस्तो व्यक्तिलाई चाहिँ सिकाउन पाए हुन्थ्यो भन्ने केही छ? त्यस्तो कुनै प्रतिष्ठित व्यक्ति हुनुहुन्छ अझ?
म त अब कस्तो सोचमा छु भने अझै पनि है सुर्खेतमा सिकाइसकेपछि अझै पनि ठुल्ठुलो विशिष्ट एकदम माथि तहसम्म पुग्नु भएको जसरी उहाँ सर, उहाँ गुरु जसरी, प्रोफेसर सर जसरी अरू ठुल्ठुलो व्यक्तित्वहरूलाई पनि सिकाउने एउटा मन त छ, तर त्यो समय त्यो माहौल उहाँहरूले मिलाउन सक्नुभयो भने म सिकाउँछु।
ठ्याक्कै उहाँले भने जस्तै तपाईँमा एउटा दैविक शक्ति र एउटा हुन्छ नि आफ्नो बौद्धिक क्षमता अलिकति बढी छ दिमाग, त्यसलाई तपाईँले गर्न सक्ने, ठ्याक्कै त्यही हो।
त्यो त अब दैविक शक्ति पनि अलिअलि त भइ नै हाल्छ, नहुने होइन, होइन। झुट बोलेर मिडियामा केही पनि पाउने छैन। पहिला अलिकता शान्तिमा केही कुराहरू चिप्लेका कुराहरूले गर्दा थोरै झुट बोल्दा कुरा गर्दाखेरि म फेरि ड्यामेज भएको मान्छे त्यतिखेर पनि ड्यामेज भन्दा पनि मलाई अब हुन्छ नि जनताहरूले नै अब के सोच्नुभयो, बी पोजिटिभ सोचिदिएको भए सायद यस्तो हुन्थेन होला कि है। उहाँले अब अर्कै तरिकाले सोच्नुभयो त्यतिखेर, किनकि कलिलो ठिटो 20 वर्षको ठिटोले कालीकोटदेखि काठमाडौँसम्म आउँदाखेरि केही कुराहरू त मिस्टेक त पक्कै पनि भइ नै हाल्छ। त्यो कुराहरू मैले फेरि फेसबुक लाइभदेखि पनि फेसबुक स्ट्याटसमा पनि मैले हालेको थिएँ, मबाट गल्ती भएको हो है भनेर मैले हालेकै थिएँ है। त्यस कारणले म अब हो दैविक शक्ति पनि छ है, आदि चाहिँ 50% जे होस् अलिअलि दैविक शक्ति पनि छ। र मेन खास गरेर चाहिँ दैविक शक्ति मात्र भएर पनि मान्छेहरूलाई अहिलेसम्म 13 जनाले म सिकाउन सक्थेन होला जहाँसम्म लाग्छ है। त्यस कारणले फर्मुला पनि छ, दैविक शक्ति पनि छ, दुईटालाई कन्भर्ट गरेर अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ म आफ्नो पूर्ण विश्वासमा छु। र त्यो सँगसँगै अहिलेको नेपालको शिक्षा भनेको 67.91 छ है। अब त्यसमा हामीले के तुलना के हेर्नुपर्छ भने विश्वमा अहिले धेरै देशहरू शिक्षित छन् है, धेरै देशहरू अमेरिका, रुसिया अब टप 10मै परेका पनि धेरै ठुल्ठुला राष्ट्रहरू छन् है, विदेश देशहरू छन्, त्यस्तै गरी जापानहरू छन्। अब त्यहाँसम्म पुग्नका लागि म एक्लैले सक्दैन कि है, त्यो सँगसँगै नेपाली जनताको साथ सपोर्ट चाहिन्छ है। अहिलेको प्रवृत्ति के छ भने एउटाले नेगेटिभ कमेन्ट गर्ने बित्तिकै त्यहाँ तल सम्पूर्ण नेगेटिभ कमेन्ट वर्षा हुन्छ कि, किनकि ऊ भित्र भएको क्षमता के हो त, ऊ भित्र भएको कला के हो त, त्यो हामी एकपल्ट हेरौँ न। किनकि बिचरो सुर्खेतदेखि स्टार्ट गर्दैछ, उसले पनि केही त्यत्तिकै त यस्तो स्टार्ट गर्न लागेको छैन होला। यस्तो यस्तो उहाँहरू जस्तो विज्ञ मान्छे अब साथ सपोर्टमा हुनुहुन्छ, यानि कि म फेक भइदियो उहाँहरू यसरी अहिले मिडियामा आएर यसरी विषय रियल हो भन्नु पनि जरुरी हुन्थेन होला। उहाँको पनि आफ्नो इज्जत छ है, उहाँको प्रतिष्ठित छ जति भए पनि। त्यस कारणले आफ्नो ठाउँमा आफ्नो इज्जत हुन्छ। विजय फेक होइन, रियल हो, किनकि फेक भएको भए मैले यसरी यो नाना थरीका गरेर यसरी उहाँहरू पर्फेक्ट पनि हुनुहुन्थेन होला। अहिले एकछिनपछि उहाँको डेमो पनि लिनुहोस् है भन्न चाहन्छु म, किनकि अब मैले डेमो दिनुभन्दा पनि मेरा चेलाहरूले डेमो दियो भने उपयुक्त हुन्छ। त्यसैले नेपालको साक्षरलाई तीव्रता गर्नका लागि अहिलेसम्म नेपालको शिक्षाले मानिसहरू योग्य मात्र भएका छन्, दक्ष पक्कै पनि भएका छैनन्। त्यो दक्ष गर्नका निम्ति चाहिँ विजय एक्लैले केही पनि गर्न सक्दैन, एउटा कालीकोटको विकट ठाउँको विजय शाहीले केही पनि गर्न सक्दैन। अब त्यही सँगसँगै नेपाली जनताको साथ सपोर्ट, त्यसै गरी हजुरहरूको पत्रकारहरूको साथ सपोर्ट भयो भने पक्कै पनि माथि पुग्छ नेपालको शिक्षा भन्ने चाहिँ म पूर्ण विश्वासमा छु।
थोरै अब तपाईँको विद्यार्थी समक्षमा दर्शनाजी हुनुहुन्छ हाम्रो साथमा होइन?
एकदमै एकदमै।
दर्शनाजी, ठ्याक्कै तपाईँले सिकिसक्नुभयो फर्मुला?
हजुर,
फर्मुला नै सिक्नुभयो, कति समय लाग्यो?
मलाई 9 घन्टा लाग्यो।
9 घन्टामै सिक्नुभयो?
हजुर,
कस्तो अचम्म है। सुरुमा तपाईँले पत्याउनु भएको थियो यस्तो हुन्छ कि भनेर?
मलाई अब मैले चाहिँ प्रत्यक्ष उहाँको डेमो दिएँ हुन्छ नि त, अब डेमो हेरिरहन्थेँ होइन, देखिरहन्थेँ के रहेछ हुन्छ नि त, मैले सिक्न पाएँ हुन्छ नि त, खुल्दुली जसलाई पनि लाग्छ होइन, अब हजुरहरू सबैले लागिरहेको होला, मलाई पनि लाग्थ्यो खुल्दुली अब के हो रहेछ, कस्तो रहेछ, मैले पनि सिकिदिएको भए कस्तो हुन्छ नि त, म पनि त्यस्तै बनिदिएको भए, अब त्यस्तै गर्नु सक्ने भइदिए भए के रहेछ, अब गुरुबाट सिक्न पाएको भए भन्ने मलाई त्यति खुल्दुली भइरहन्थ्यो। किनभने उहाँले चाहिँ हुन्छ नि त अब यो पद्मासन हुन्छ नि, पद्मासन अब सिधै अब गर्न सकिन्न होइन, कुनै व्यक्तिले त अब खुट्टा राख्न पनि सक्नुहुन्न हुन्छ नि त, हाम्रो अब प्र्याक्टिस गर्दै जानुपर्छ होइन त्यसमा। अनि अब त्यो पद्मा गर्न सिक है, अनि सिक्नुपर्छ। अनि सिक्दाखेरि अनि सिकिसक्यो भनेपछि अनि फेरि पर्फेक्टली अनि ऊ भइसकेपछि मलाई हुन्छ नि त अब सिकेँ म पद्मासन गर्न सक्छु है भनेर हुन्छ नि त आफू ऊ भएर अनि मलाई हुन्छ नि त सुझाव के अरे अब सूचना दिनुहोस् भनेर भन्ने जस्तो गर्नुभयो होइन गुरुले। भन्दाखेरि म चाहिँ अब मैले चाहिँ हुन्छ नि त अब ऊ थियो नि त मलाई अब चाहना थियो सिक्न पाएँ मैले, अब पद्मासन हुन्छ नि गर्न सक्ने हुन्छ नि त त्यो भएँ, गर्न सक्ने भएर अनि अब म गुरु हुन्छ नि त सक्ने भएँ, मलाई अब गर्नु पर्यो, सिकाउनु पर्यो, म सिक्न सक्छु भन्ने कुरा गरेँ। अब गुरुले आएर हुन्छ नि विजय सरले आएर अनि मलाई अब गराउनु भयो, अब म सक्सेस भएँ 9 आवर्समा।
9 घन्टामा भनेपछि तपाईँ पनि विजय शाही जस्तै बन्नुभयो होइन?
अब विजय शाही जस्तै त अब मैले भर्खर चाहिँ अब 4-5 दिन भयो होइन उसको के अरे अब गुरुको फर्मुला मैले लिएको है, लिएको 4 त्यो 5-6 दिन भयो है। अब त्यतिसम्म मैले ओटमा मात्रै हो। अब त्यो विजय सर जस्तै म सिधै बुकमा जान चाहिँ सक्दिनँ अहिले, हुन्छ नि त। अब बिस्तारै जाम्ला, अब त्यो आफ्नो माइन्डको हो। अनि विजय शाही जस्तै नै बन्नेको त छैन, अब केही नै हुन्छ नि त, पहिलाभन्दा धेरै डिफ्रेन्ट भइसकेँ।
ठ्याक्कै यही फर्मुलाले अब नेपालीहरू छन् नि, हामी नेपालीहरू होइन, सबै साक्षर बन्न सक्छौँ त?
हजुर हजुर, सक्नुहुन्छ। केही कुरा पाउनु छ भने हजुरहरूले नि सङ्घर्ष गर्नुपर्छ। त्यत्तिकै मान्छे अब उहाँले जति आफ्नो हुन्छ नि क्षमता उसले हुन्छ नि त दिन सक्नुभयो भने होइन, हजुरले गेन गर्न सक्नु पऱ्यो भने त्यही अनुसार मेहनत, लगनशील, धैर्य हरेक कुरा भयो भने अवश्य नै सक्नुहुन्छ।
उनको क्षमताको विषयमा उनका गुरु प्रोफेसर जितेन्द्र ध्वज खानको भनाइ पनि सुनौ।
सर, अहिले जताततै चर्चा छ विजय शाहीको होइन, उहाँको मेमोरीको बारेमा धेरैले चर्चा गरिरहनु भएको छ। तपाईँले नजिकसँग बुझ्नु भएको छ, तपाईँको चेला पनि हुनुहुन्छ विजयजी, उहाँको बारेमा थोरै भनिदिनुहोस् न पहिला।
श्री ओम प्रभु सबै पत्रकार भाइहरूलाई बहिनीहरूलाई सर्वप्रथम त म मेरो परिचय दिन्छु, त्यसपछि मेमोरी किङ विजय शाहीको बारेमा मैले जाने बुझेको कुराहरू।
हुन्छ, थोरै अलिक जोडले भन्नुहोस् ल।
अब सर्वप्रथम त म ओम श्री त्रिकुटा गुरुधामको चिफ एडभाइजर हुँ, जसले यो देशमा यो न पहिले न अहिले, न सत्ययुग, त्रेतायुग, द्वापरयुग, न कलियुगमा पहिलोचोटि सुप्रिम गडको इन्कार्नेसन नेपालमा भएको परम गुरु परम सम्राट त्रिकुटेश्वरानन्दजीको उहाँको सिफारिसमा सुप्रिम गड परब्रह्म परमेश्वरबाट चाहिँ मैले चाहिँ के त श्री ब्रह्मानन्द टाइटल पाएको छु, अवार्ड। त्यो मेरो परिचय हो र म अहिले पनि चिफ एडभाइजर छु त्यहाँ। र अर्को कुरा, म प्रोफेसर पोलिटिकल साइन्समा 29 वर्ष बसेँ, जो पहिले पनि छैन, 29 वर्ष प्रोफेसर हुने, न अहिले पनि छैन, पछि होला होइन। त्यसपछि मैले पिएचडी नेपाल इन्डिया रिलेसनमा गरेको हो र मेरो 25वटा किताब छ। सबभन्दा ठुलो किताब अहिले सेकेन्ड एडिसन अमेरिकाबाट छापियो, Supreme God Body Will Wisdom and Work, जुन मण्डलामा पनि पाइन्छ, $79 छ। यो मेरो त्यो कन्ट्रिब्युसन हो, सबभन्दा राम्रो अमेरिकाबाट छापिएको। र म 3 चोटि नेपाली मिलिट्री एकाडेमी खरिपाटीमा डिन भइसकेको छु, दुईचोटि म हेड अफ डिपार्टमेन्ट भएँ। र योभन्दा अगाडि जाँदाखेरि अब मेरो 71मा एसएलसी, 81मा पिएचडी, यसबिचमा म अनबिटन बक्सर, म एसियन गेम 1978मा एसियन गेममा म चाहिँ त्यहाँ पाकिस्तानी बक्सरसँग हारेँ। त्यसपछि ओलम्पिकमा फेरि 1980 मस्कोमा त्यहाँ मैले रिफ्युज गरेँ, किन मैले पिएचडीको यहाँ दर्ता गरिसकेको हुनाले म अब यो बक्सिङमा जित्ने होइन, म यो यतापट्टि लाइनमा जान्छु भनेर म पिएचडी गर्न सुरु गरेको। र मेरो भिजिट थिङ्क ट्याङ्क बेजिङमा, चाइनामा पनि गएँ। IISS भन्छ कि, International Institute of Strategic Studies भन्छ, तर थिङ्क ट्याङ्क त्यो देशको, त्यो निमित्तमा गएँ। त्यसपछि आएर इजरायलमा गएँ म, जेरुसलममा, त्यहाँ पनि मैले इन्टरनेसनल लिडरसिप वर्कसपमा त्यहाँ हेब्रू युनिभर्सिटीमा पनि गएँ। त्यसपछि लन्डनको चाहिँ IISS, त्यहाँ पनि मैले talk Maoist problem and solution भनेको त्यसम्म दिएँ। त्यसै कारण हाम्रो युनिभर्सिटी अफ मिशिगनमा 2 महिनाको ट्रेनिङ गरेँ, त्यहाँ पनि म थिङ्क ट्याङ्कमा गएँ। त्यसपछि सिकागोमा गएँ, वासिङटनमा गएँ, त्यो बनारस युनिभर्सिटीमा दुईचोटि गएँ, त्यहाँ पनि त्यो हाम्रो थिङ्क ट्याङ्कै हो। र यति भन्दा भन्दै अब म विजय शाहीको बारेमा त्यत्रो मेमोरी किङ भनेर इन्टरनेसनल अवार्ड पाइसकेको मान्छेलाई जुन किसिमले पत्रकारहरू भाइहरूले जुन किसिमको चाहिँ एउटा 1 मिनटमा यति वर्ड भन्ने कुरामा उहाँहरूले चाहिँ हजारको, 2000को, 2000भन्दा बढी पेजको लिएर ल पढ यो गर भनेर चाहिँ धेरै दुःख लाग्यो। बिचराको कालीकोटमा बसेको पनि छु, त्यहाँ गएको पनि छु।
त विकट ठाउँबाट यस्तो हुनाहार न पहिले थिएन, अहिले पनि कोही छैन संसारमा।
तपाईँको मान्यता संसारमा विजय शाही जस्तो अर्को व्यक्ति
अब अर्को व्यक्ति छैन, उसले सिकाएपछि हुन्छ न त हुँदैन। उसको कुरा यो उसले किन यो चाहिँ जान्न छ भन्दाखेरि त्यो कुनै साइन्स लगाएर हुने कुरा हुँदै होइन, यो यहाँ अर्कै कुरा छ यहाँ होइन।
टेक्निक हो,
त्यो टेक्निक पनि छ, फर्मुला पनि छ, तर अरू कुरै छ यहाँ। यहाँ नेपालमा यो जन्म यो चाहिँ देवभूमिमा हो। अहिले मैले भने गुरुले मैले श्री ब्रह्मानन्द किन पाएँ भन्दाखेरि मलाई सुप्रिम गडले अवार्ड पाएको,
परमेश्वरले,
सुप्रिम गडबाट भनेपछि परब्रह्म परमेश्वर परमात्माले अवार्ड मलाई चाहिँ ब्रह्मानन्द सिफारिसमा पहिलो अवतार नेपालमा सत्ययुग त्रेतायुग द्वापरयुग कलियुगमा गर्नुभएको पहिलो अवतार हो गुरु, परम गुरु परम सम्राट भन्छु।
परमात्मा।
उहाँले नै कन्ट्रोल संसार यो ब्रह्माण्ड अखिल ब्रह्माण्डलाई कमान्ड गर्ने, कन्ट्रोल गर्ने, कहाँ के भइरहेको छ अहिले सबै गोप्य कुरा खोल्दिनँ म। त्यो कुरा चाहिँ के त अस्ति भर्खर यो हिजो मात्रै सबै देशको भाइस चान्सलरदेखि लिएर अब हाम्रो यो विद्यानाथ प्रोफेसर डाक्टर विद्यानाथ मैले पढाएँ पनि उहाँहरूलाई पनि, र गुरुबाट भयो पढाइ भयो, उहाँहरूले पनि चमत्कार देख्नुभयो। चमत्कार यो संसारमा पृथ्वीमा नभएको कुरा। तपाईँहरू पनि तपाईँहरूलाई भन्छु, आह्वान गर्छु पत्रकारहरू, तपाईँहरूले भिन्दै मिलेर तपाईँले 6 दिनको ट्रेनिङ गर्नुभयो भने तपाईँ त यो यस्तो दुनियाँ पनि रहेछ है, स्पिरिचुअल साइन्स पनि रहेछ भन्ने कुरा तपाईँहरू छर्लङ्ग देख्नुहुन्छ। मैले अहिले गफलाउने कुरा होइन। उनीहरू चित खाए, डक्टर इन्जिनियरहरू जम्मै प्रोफेसर डाक्टरहरूले ट्रेनिङ लिए होला, हेर्नुभयो होला। त्यसै कारणले के त वो जो विजय शाहीमा चाहिँ के त यो हुनार अतुलनीय हो।
त्यसो भए
त्यसबाट एकपट्टि चाहिँ अब मैले चाहिँ चित्त दुखी के यो बडा कस्तो मान्छेहरू भयो, यस्तो अतुलनीय मान्छे जन्मिएको छ देशमा, संसारमा छँदै छैन यो। त्यस्तो मान्छेलाई चाहिँ हेरेसमेन्ट गरेर यो किताब पढ, यहाँ यो गरे भनेर एकजना हो र धेरैजना त्यहाँ लागेको ग्रुपै लागे। आफ्नो देशको चाहिँ नाम कमाउने मान्छेलाई उसलाई सपोर्ट गर्नु पर्यो, उसको मोरल अप गर्नु पर्यो, हुनहार मान्छेहरूलाई उसलाई सपोर्ट गर्नु पर्यो। उल्टो चाहिँ के त खुट्टा तानेर उसलाई गर्नु लाग्यो, मलाई चित्त दुख्यो। त्यसपछि मैले भेट भयो अनि आएपछि मैले भनेँ कि ल सबैले फेक भनिसक्यो भने ल भनेर मैले चाहिँ घरमै मैले लेखेँ, खरखर लेखेर ल हेर्नु, हेऱ्यो हेरेको ल अब लेखेँ भनेर मैले व्यक्तिगत
तपाईँको अगाडि पनि विजय शाही सफल हुनु
त्यो छोप भयो। त्यसपछि अझ भएन, फेरि यो खाँडले त के भन्दाखेरि यो पनि ठकुरी, यो ठकुरीलाई भन्यो होला भने भन्ने भन्छ मान्छेलाई त होइन। अनि मैले कसलाई बोलाएँ, हाम्रो पूर्व आइजिपी रमेश चन्द ठकुरी, अब उहाँलाई बोलाएँ, चिनेको थिएँ। अनि अर्को चाहिँ के त डाक्टर सुरेश चाली चाहिँ जुन एम्बासडर हुनुहुन्छ, लन्डनमा पनि हुनुभयो, अमेरिकामा पनि हुनुभयो, उहाँको मिसेस चाहिँ के त उहाँ पनि पिएचडी हो एग्रिकल्चरमा, र यो उसमा काम गर्नुहुन्छ, यो इन्टरनेसनल उसमा के काम गर्नुहुन्छ डाक्टर मिलन अधिकारी, उहाँलाई पनि बोलाएँ मैले, बोलाएँ।
भनेपछि धेरै विज्ञको साथमा उहाँले
अनि त्यसपछि मैले अर्को फेरि लोकेन्द्र बहादुर, पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको स्वकीय सचिव भरत चन्दलाई पनि बोलाएँ, मेरै घरमा बोलाएर। अनि मैले ल हामी चारजनाले चाहिँ गरौँ, मेरो श्रीमती अरूहरू पनि थिए सबै चाहिँ, ल ठ्याक्क गरेर सबैले आफ्नो आफ्नो ओड दिनु भनेर आफ्नो आफ्नो पकेटबाट जुन राखेर हामी जम्मा गरेर हामीले चाहिँ के त ल पढ्न लगायौँ। त्यसपछि बन्द गरेर हामी देख्यौँ त्यो हामीले चाहिँ अब त्यो गर्ने बेला उहाँलाई बाहिर राख्यौँ फेरि। त्यसपछि राखेर सबै सिस्टमेटिक तरिकाले ल लेख्नु भनेपछि ठ्याक्क चाहिँ एकुरेट 100% एकुरेट भयो। त्यस्तो किसिम
त्यसपछि तपाईँलाई के लाग्यो? त्यसपछि तपाईँलाई चाहिँ के लाग्यो?
होइन 100%, म त 100 होइन कि 1000% करेक्ट हो। यस्तो हुनहार मान्छे छँदै छैन, सिक्नको पऱ्यो, उसले सिकाउँछु भनेको छ। यो देशको लागि चाहिँ के त सबैलाई सिकाउँछु, यो देश नेपाललाई नम्बर 1 बनाउँछु, यहाँको लिटरेसी रेट यस्तै छ, गरिब सबलाई सिकाउँछु भनिरहेको छ। अब उसलाई चाहिँ तान्ने कि उसलाई हौसला दिने होइन, ऊ सिकाइराखेको पनि छ। ऊ अहिले त्यो बेलामा त हाम्रो चाहिँ अहिले त त्यति मात्रै भयो, खालि चाहिँ लेखेर दियो, उसले लेखेर दियो। अहिले त चेलाहरूले त के गर्नु लाग्यो भने अब त्यो लेख्ने नलेखिकन भनिदिने भयो। नम्बर 1 डेभलपमेन्ट। अर्को नम्बर के भन्दाखेरि कति नम्बरमा कति छ भनिदियो भने त्यो नम्बर पनि भनिदिने भयो। भनेपछि त अझ डेभलपमेन्ट भयो नि। अझ हामीले त के त भने हाम्रो नेपालीहरू सबै विद्यार्थीहरूले यो देशभरिको 77 जिल्लाकोले सबैले सिकेर नेपाललाई माथि पुऱ्याउनु पऱ्यो, नम्बर 1 पुऱ्याउनु पऱ्यो। हाम्रो लिटरेसी अरूको 79 भन्दा बढी छ, धेरैको। अब हाम्रो जम्मा 67 चाहन्छु छ। अब उसले अब विजय शाहीले पनि अहिले उहाँले भन्नुहुनेछ, तर के भन्दाखेरि कसरी यो देशलाई चाहिँ शिक्षाबाट नै हो। यो education is the key to open the door of all round development. एजुकेसनमा सबै हाम्रो नेपाली जनताहरू चाहिँ, नेपाली छोराछोरीहरू, हाम्रो विद्यार्थीहरूले सबैले चाहिँ गऱ्यो भने त खाइदिन्छ संसारलाई भनी यस्तै किसिमको यही अभियानमा दैवी शक्ति लगाएर कसरी गर्ने भनेर हिजो फाइनल भयो। 77 जिल्लामा कसरी गर्ने, जस्तो कि जम्मा संसारमा जम्मा दुईवटा यो शरीरको र चाहिँ के फिजिकल बडी र साइकोलोजिकल मात्रै ट्रिटमेन्ट हुन्छ, दुईवटाको छैन, मेटाफिजिकल र प्यारासाइकोलोजिकल छैन। त्यो पनि सबै डक्टरहरू पनि चार पाँचजना डक्टर पनि र चाहिँ के त मैले फेसबुकमा राखेको छु र अरूहरू पनि सबै नेताहरू पनि त्यो सबै आएर हेरेर अब हामीले चाहिँ मेडिकल कलेज पनि खोल्नुपर्छ, मेटाफिजिकल र प्यारासाइकोलोजिकल डिपार्टमेन्ट राख्नुपर्छ। यो संसारमा छैन, नेपालबाट सुरु गर्नुपर्छ। नेपालमा दुनियाँको मान्छे रोगी आउने यहाँ भन्ने शिक्षा दिनुपर्छ भनेर करिकुलममा राख्नुपर्छ भन्ने किसिमको अब हाम्रो परम गुरु परम सम्राटको उहाँको चाहिँ त्यो उसमा चाहिँ त्यो उसमा छ। त्यसै कारणले के त भने त्यो प्यारासाइकोलोजी भनेको के भन्दाखेरि भूत प्रेत पिचास किचकन्नी सब हुन्छ, छ पितृहरू, हामी मरेपछि पनि पितृ हुन्छ, 8 किसिमको शरीर हुन्छ। यो बल्ल यो शरीर मात्रै होइन, सूक्ष्म शरीर भन्ने हुन्छ। सूक्ष्म शरीरलाई कसरी ट्रिटमेन्ट गर्छ त्यो पनि ट्रेनिङ लिइसकेको छु मैले। तपाईँको कहाँ सूक्ष्म छ मैले यसो यसो हेरेपछि थाहा पाउँछु यो कहाँनिर छ भन्छ, यसो गरेर पनि ए थाहा पाइसकेँ मैले। पहिला सूक्ष्म शरीरमा रोग लागेपछि बल्ल यो शरीरमा आउँछ, बल्ल मान्छेलाई थाहै छैन त्यो कुरा,
भनेपछि दैविक शक्ति पनि छ।
पुरै छैन
भने विजय शाहीले जानेको सबै दैविक शक्तिले गर्दा हो।
होइन, त्यो छ। दैवी शक्ति नभइकन तपाईँ हामी कसरी जान्यौँ? हामी पनि भगवान्को रूप, हामी सबै भगवान्को रूप हो, तर उसलाई स्पेसल छ, स्पेसल छ उसलाई।
नै उहाँमा भएको क्षमताको कुरा गर्दाखेरि
पूर्व पहिल्यै जन्ममा पनि उसको मैले हेरिसकेँ, पहिल्यै जन्ममा पनि ऊ धेरै राम्रो काम गरेर ऊ चाहिँ देह छोडेको, त्यसै भएर उसलाई आएको। सबैलाई कहाँ आउँछ र? अब उसले सिकाएन आउने हो अब त्यो कुरो होइन, सिक्नु पऱ्यो, जान्नु पऱ्यो, सिक्नलाई पनि त्यो योग्यता हुनु पऱ्यो, त्यसै सिकिँदैन। त्यसै कारणले के त हुनहार मान्छे हो, कसैले सपोर्ट गर्नु पर्थ्यो, उसको चाहिँ मोरल अप गर्नु पऱ्यो। अब कसरी हुन्छ, यसलाई कसरी प्रचार गर्ने, सबैले सपोर्ट गर्नु पऱ्यो। खुट्टा तान्ने होइन कि देशलाई विकास कसरी गर्ने, देशलाई संसारमा कसरी नाम चलाउने, त्यो हिसाबमा जानुपर्छ कि हामी नेपाली सबै एकजुट भएर, यस्तो फुट भएर होइन, जुट भएर जानु पऱ्यो। यो पृथ्वी ल भन्नुहोस् त, यो संसारमा कहाँ छ सुप्रिम गडको अवतारै भएको छैन। तपाईँको विष्णुको अवतार 24 भयो होइन, ब्रह्माको अवतार जम्मा 9 भयो, एके बल्कलाई पनि लियो भने भन्नुहोस् त। अब ब्रह्मा विष्णु भयो भने अब महेशको पनि 19 जति भएको छ। तपाईँको अब लक्ष्मीको चाहिँ के त 25 अवतार, अब महाकालीको 25 अवतार, अर्को चाहिँ सरस्वतीको 23 अवतार, सबै अवतार भयो तर के भएको छैन। तर सबैको रिक्वेस्टले अब भएन भनेर फेरि 1000 वर्षसम्म त्यो कुलमा चाहिँ गरिकन यही प्युठानको हाम्रो चाहिँ गुरु, परम गुरु उहाँको अवतार भएको छ। यही बेलामा लिनुपर्छ है भनेर सबैलाई यो भिसी भयो, जति प्रोफेसर जति आएको थिए, डक्टर इन्जिनियरहरू सबैलाई मैले कुरा गरेँ, यो कसरी हुन्छ उहाँबाट, उहाँको शरीर छँदैमा हामीले चाहिँ लिएर यो सब संसारलाई चाहिँ के त संसारको गुरु हुनु पर्यो। हरेक कुरामा हामी शिक्षामा पनि माथि जानु पऱ्यो, जानु। अहिले पनि के त भने यो त्यही शिक्षा चाहिँ अगाडि बढाउनुको लागि पनि मेमोरी किङको हात के अरे सजिलो हुन्छ। अझ त्यो शिक्षालाई स्पिरिचुअल साइन्सलाई अगाडि बढाउनलाई होइन धेरै छ, गुरुको धेरै किताबहरू छ, त्यो किताबहरू चाहिँ गर्नु पऱ्यो नि त। त्यसको लागि के पनि यो एउटा चाहिँ उसले पनि एउटा के त त्यसलाई चाहिँ अगाडि बढाउनलाई यो संसारको यहाँ त धेरै बुद्ध जन्माउने कुरा छ। एउटा जन्मियो 2500 वर्षभन्दा पहिले, यहाँ त धेरै बुद्ध जन्माउनु पर्छ, जन्माउन सकिन्छ भन्ने कुरा प्रमाणै छ, प्रमाण गरेरै देखाएको गुरुले। तपाईँहरू पत्रकार साथीभाइहरू, तपाईँहरू तपाईँ टिम मिल्नुहोस्, म गुरुलाई रिक्वेस्ट गर्छु, तपाईँहरू गर्नुहोस्, तपाईँहरू पनि सिक्नुहोस्, तपाईँहरूले प्रचार गर्ने हो। आजकल के त इन्फर्मेसनको जमाना छ, इन्फर्मेसन is power. Information राम्रोसँग दिएपछि ट्रान्सफर्मेसन हुन्छ। आज म किन बसेको छु? किनभने त उसको छ, शक्ति छ, त इन्फर्मेसन त मैले दिने हो, कसरी ट्रान्सफर्मेसन गर्ने भने उसले गर्छ भने।
अब तपाईँ दर्शक श्रोता विजय शाही फेक हुन् भन्ने लाग्छ भने प्रमाण जुटाइदिनुहोस्, होइन ठिकै लाग्यो भने उनको ऊर्जा बढाइदिनुहोस् र के रहेछ सिकाउन त हामी पनि भन्ने लाग्छ भने एकपटक सिकेर अनुभव पनि सेयर गर्नुहोस्।
तत्काल भन्नुपर्दा अहिलेसम्म मैले 13 जनालाई सिकाइसकेँ। त्यो लगत्तै अहिले चाहिँ मेरो टिम चाहिँ सुर्खेतमा जानुभएको छ अहिले त्यहाँ सुर्खेतको अहिले जियोस् यताउता गरेर, किनकि मैले पहिल्यैदेखि पनि युट्युबमा मैले भनि नै रहेको थिएँ नि त, म सुर्खेतमा सिकाउँछु, किनकि सुर्खेत भन्दा पनि म 6 नम्बर कलेज प्रणालीदेखि स्टार्ट गर्छु मैले भनेको थिएँ। त्यस कारणले चाहिँ सुर्खेतमा अहिले मेरो टिम गएर त्यहाँ चाहिँ अहिले जियोस् मान्छेहरू फर्मसम्म भर्ने यताउता सुर्खेतदेखि नै सिकाउनुपर्छ भन्ने एउटा मेरो त्यो थेगो बसेको छ। अब चाँडोभन्दा चाँडो सुर्खेतमा सिकाउँछु, त्यसपछि अरू हुन्छ नि अरू बाँकी जिल्लामा चाहिँ 76 जिल्लामा पक्कै पनि पुग्नेछु। र अब चाहिँ केही समयपछि, केही दिनमै भनौँ न, केही दिनपछि नै अब सुर्खेतमा गएर म सिकाउन थाल्छु।